हाई, जति पनि भाइ बहिनीहरूले आज 2083 को सामाजिक अध्ययनको इक्जाम दियो, सबैजना भाइ बहिनीहरूको एकदमै राम्रो इक्जाम भयो भन्ने मेरो आशा हो। जति पनि भाइ बहिनीहरूले हिजोको सेसन, हिजो हामीले बिहान 5.5 घन्टाको सेसन र बेलुका 4.5 घन्टाको र आज बिहान 4 बजीदेखि 5:30 बजीसम्मको 1.5 घन्टाको सेसन, मतलब टोटल मिलाएर करिब करिब 11.5 देखि 12 घन्टाको सेसन जो जसले एटेन्ड गरेको थियो, ध्यान दिएर हेरेको थियो, मलाई जहाँसम्म लाग्छ 5 अङ्कका प्रश्नहरू र 8 अङ्कका प्रश्नहरू सबै तिमीहरूले गर्न सक्नुपर्ने हो। प्रुफसहित आएको छु। जुन चाहिँ ख वर्गको थियो क्वेसन, तिमीहरूले हेर्न सक्छौ, तपाईँको आफ्नो समुदायमा व्याप्त कुनै पनि एक छोडिदिनु होला, 4वटा प्रश्नहरूको नमुना सूची बनाउनुहोस् भनेको छ। सो प्रश्न सूची बनाउन मैले तपाईँलाई सिकाएको थिएँ, प्लस मैले तपाईँहरूलाई चाहिँ कुन चाहिँमा अध्ययन प्रस्तावना च्याप्टरमा पनि समस्याहरूलाई प्रश्नको रूपमा कसरी गर्ने त्यो पनि सिकाएको थिएँ, भनेको थिएँ। प्रश्नावली बनाउन मैले यहाँ सिकाएको थिएँ, तपाईँलाई मैले यहाँ देखाउन सक्छु। यो चाहिँ एउटा तपाईँको चाहिँ हाम्रो समुदायमा जुन चाहिँ पञ्चायतकालमा पीडित व्यक्तिहरूको चाहिँ तपाईँको चाहिँ प्रश्नावली, त्यसको मैले तपाईँलाई सिकाएको थिएँ, तपाईँले यो गर्नुभयो होला प्रश्नावली कसरी बनाउने भनेर। सो यो एउटा इक्जाम्पल भयो। अर्को प्रश्नमा जाउँ, 12 13औं प्रश्न अथवा 12 को अथवावाला प्रश्न हेर्नु होला। सामाजिक अध्ययनको कुनै एउटा विषयवस्तुमा अनुसन्धान गर्ने व्यक्तिलाई प्रतिलिपि अधिकार ऐन 2059 का कानुनी प्रावधान सम्बन्धमा सोध्न सकिने कुनै 5वटा, मतलब 2059 को प्रतिलिपि अधिकार ऐन, यसको बारेमा तपाईँलाई जानकारी हुनुपर्थ्यो। मैले हिजोको सेसनमा तपाईँलाई चाहिँ प्रतिलिपि अधिकार ऐन 2059 ले के के कुराहरू भनेका छन् त्यो सबै हेर्नुहोस् भनेर भनेको थिएँ र पढाएको पनि थिएँ। जति पनि भाइ बहिनीहरूले यो गर्नुभएको छ, तपाईँले प्रश्न उत्तर बनाउन सक्नुहुन्छ। क्वेसन नम्बर 12 तपाईँहरूबाट हुनुपर्ने हो, कुनै पनि अथवा पनि तपाईँले गर्न सक्नुपर्ने हो। अर्को प्रश्न हेरौँ, 13 अङ्कको 13 प्रश्न, सामाजिक सम्बन्धको अवधारणा प्रष्ट गर्दै यसका 4वटा महत्त्व लेख्नुहोस् भनेको छ। सामाजिक सम्बन्ध भनेको सामाजिक अन्तर्निर्भरता, तपाईँले त्यसलाई एउटै राखेर त्यसको महत्त्वहरू लेख्न सक्नुहुन्छ। मैले यहाँ तपाईँलाई महत्त्वहरू सिकाएको छु, सामाजिक एकता र सद्भावको प्रवर्धन, आर्थिक विकास र स्रोतको उचित वितरण। तपाईँले यो हिजो हामीले सेसनमा गरेको थियौँ, यो है हिजोको सेसनमा हामीले गरेको थियौँ, सबैजना भाइ बहिनीले यो देख्न सक्नुहुन्छ, महारिभिजन सेसनमा गरेको थियौँ। अर्को प्रश्नमा जाउँ, अर्को प्रश्नमा 14औं प्रश्न हेर्नु, जीपीएस जीआईएसको बारेमा त मैले यति डिटेलली गरेको थिएँ। भौगोलिक अवस्थिति प्रणालीलाई अथवा जीपीएस प्रणालीलाई आफ्नो दैनिक जीवनमा सहज बनाउन कसरी उपयोग गर्न सक्नुहुन्छ, बुदामा लेख्नुहोस्, 5वटा बुदामा। जीपीएसको बारेमा मैले जीपीएस जीआईएसको बारेमा हेरेको छु, हेर्नुहोस्। भू सूचना प्रणाली जीपीएस र जीआईएसले सामाजिक क्षेत्रमा पारेको प्रभाव अथवा यसको महत्त्वको बारेमा मैले तपाईँलाई चाहिँ यहाँ गराएको थिएँ, यो पनि महारिभिजन सेसनमा गराएको थिएँ, तपाईँले देख्न सक्नुहुन्छ। यो भयो क्वेसन नम्बर 14। क्वेसन नम्बर 15मा जाउँ, क्वेसन नम्बर 15मा जाउँ, के भनेको छ, जनआन्दोलन 2062-63 पछि नेपाली समाजमा परेको सामाजिक प्रभाव 5वटा बुदामा समीक्षा गर्नुहोस् भनेको छ। तपाईँलाई मैले यही सिकाएको छु। नेपालमा दोस्रो जनआन्दोलनले नेपालको राजनैतिक, आर्थिक तथा सामाजिक क्षेत्रमा ल्याएको उपलब्धि सबै सिकाएको छु। दोस्रो जनआन्दोलन मतलब 2062-63 को। यहाँ तपाईँले देख्न सक्नुहुन्छ, मैले यसमा तपाईँको चाहिँ राजनैतिक, आर्थिक, सामाजिक सबै गराएको थिएँ। तपाईँहरूले सायद यहाँ सामाजिक होइन, तपाईँलाई यहाँ मैले यो भित्रमा सामाजिक गराएको छु, यो पनि महारिभिजन सेसनमा गराएको थिएँ। तपाईँको चाहिँ हिजो बेलुका जति पनि भाइ बहिनीहरूले हेर्नु भएको थियो, हेर्नु भएको थिएन, अब मैले त्यसमा केही पनि गर्न सक्दिनँ। 16औं प्रश्न, समतामूलक समाज निर्माणमा समावेशीकरणको तपाईँको चाहिँ महत्त्व उदाहरणसहित 5 बुँदामा प्रस्तुत गर्नुहोस् भनेको थियो। समतामूलक भनेको तपाईँको चाहिँ जुन चाहिँ समाज छ त्यसमा समावेशीकरण र समतामूलकको बारेमा चाहिँ यति धेरै हिजो चर्चा गरेको थियो, यति धेरै प्रश्नहरू गरेको थियो, तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। तपाईँको चाहिँ सामाजिक समावेशीकरणको बारेमा हामीले तपाईँको चाहिँ यसको महत्त्वहरूको कुराहरू गरेका थियौँ है, यसलाई कसरी गर्न सकिन्छ ती कुराहरू गरेका थियौँ है, यो पनि महारिभिजनमा गरेका थियौँ। अर्को प्रश्न हेर्नु होला, 17औं प्रश्न, किशोर किशोरीले पालन गर्नुपर्ने 5 नैतिक कर्तव्य मैले तपाईँलाई सिकाएरै पठाएको थिएँ। किशोर किशोरीको संवेग व्यवस्थापन, किशोर किशोरीको अधिकार र कर्तव्यहरू देख्न सक्नुहुन्छ। कर्तव्य किशोर किशोरीहरूले पारिवारिक कर्तव्यहरू बुदागत रूपमा लेख्नुहोस् गराएको थिएँ। यो पनि कुन सेसनमा? महारिभिजन सेसनमा। अर्को हेर्नु होला प्रश्न, किशोर किशोरी नेपालमा पछिल्लो गाउँ सहरको बदलिँदो सम्बन्धले जीविकोपार्जनमा पारेको प्रभाव, यो त हिजो बेलुका पनि गरेको थियो, आज बिहान पनि गरेको थियो यही प्रश्न। हेर्नु होला, गाउँ सहरको तपाईँ चाहिँ गाउँ सहरको रिलेसनको बारेमा तपाईँलाई भनेको थिएँ, यो प्रश्न मैले तपाईँलाई गराएको थिएँ है। गाउँ र सहरको दुई भिन्न भिन्न एकाइको रूपमा बुझ्नुभन्दा दुवैको अन्तर सम्बन्धलाई के गर्ने, दृष्टिगत रूपमा महत्त्व मानिन्छ, यस कथनलाई पुष्टि गर्नुहोस् भनेर मैले तपाईँलाई गराएको थिएँ।
गाउँ र सहर बिचको अन्तर सम्बन्धको बारेमा। यो पनि कहिले गरेको थियो? यो आज बिहान गरेको सेसन हो। हिजो पनि गरेको थियो, हिजो बेलुका पनि थियो, आज बिहान पनि गरेको थियो यही प्रश्न। अर्को प्रश्नमा जाउँ, अर्को प्रश्नमा जाउँ। शिक्षाले रोजगारी सिर्जनामा गर्नमा कसरी सहयोग पुर्याउँछ 5 बुँदामा लेख्नुहोस्। मैले तपाईँलाई यो पनि गराएको छु, तर प्राविधिक शिक्षा भनेर गराएको छु। नेपालमा बेरोजगारी समस्या समाधानका लागि प्राविधिक शिक्षाको आवश्यकता किन छ 5 बुँदामा उल्लेख गर्नुहोस्। सो तपाईँले चाहिँ बेरोजगारीको ठाउँमा रोजगारी, रोजगारी सिर्जना गर्नको लागि प्राविधिक शिक्षाको ठाउँमा शिक्षा लेख्नु होला। एन्सर एउटै आउने। यो पनि कहिले गरेको? यो पनि आजै बिहान गरेको हामीले सेसन। सो जति पनि भाइ बहिनीहरूले आजको बिहानको सेसन हेर्नुभयो, धेरै धेरै उहाँहरूलाई सजिलो भयो होला। अर्को क्वेसन हेर्नु, कुन चाहिँ भयो? 19औं भयो। 20औं क्वेसन, यसकै अथवावाला क्वेसन पनि हेर्नु होला। शिक्षाले सामाजिक सांस्कृतिक विकासमा कसरी सहयोग पुर्याउँछ 5 बुँदामा लेख्नुहोस्। के भनेको छ? सांस्कृतिक र सामाजिक। यहाँ हेर्नु होला क्वेसन, शैक्षिक विकासले सामाजिक रूपमा तरङ्ग ल्याउँछ, सघाउँछ, यस भनाइलाई उदाहरणसहित लेख्नुहोस्। मतलब शैक्षिक विकासले सामाजिक रूपमा के गराउँछ? तपाईँ चाहिँ विकास गराउँछ। यसलाई तपाईँ चाहिँ हामीले गरेका थियौँ, सामाजिक रूपान्तरण गराउँछ भनेर। अर्को हेर्नुहोस्, शिक्षाले सांस्कृतिक क्षेत्रमा पारेको प्रभाव, सेम टु सेम। ओके, अब जाउँ ग्रुप सीमा। ग्रुप सीमा जति पनि भाइ बहिनीहरू है, यसै मैले भन्दिनँ कि तिमीहरू सबै सेसन हेर्नु भनेर भने होइन। नेपाली समाजमा समालोचनात्मक अभ्यास यति धेरै पढ्यो, समालोचनात्मक चिन्तन, सृजनात्मक चिन्तन, आत्मबोध, आत्मलोचना हामीले त यति धेरै पढेको र तपाईँहरूलाई पनि भनेको थिएँ मैले, यसबाट लङ क्वेसन त आउँछ आउँछ भनेको थिएँ। समालोचनात्मक चिन्तनको बारेमा हामीले पढेका थियौँ है, यसलाई कसरी व्यवहारमा ल्याउन सकिन्छ त्यो पढेका थियौँ, उदाहरणसहित मैले तपाईँलाई पढाएको थिएँ, गर्न सकिन्छ। अर्को क्वेसन हेर्नु होला, 21औं प्रश्न, प्रदेशहरू बिचको आर्थिक सामाजिक अन्तर सम्बन्धको कुराहरू गरेको छ। ल हेर्नु होला, यसको क्वेसन, यसको एन्सर हेर्नु होला, हामीले यहाँ गरेका छौँ। नेपालमा प्रादेशिक अन्तर सम्बन्धका आयामहरू प्रश्न पार्नुहोस् वाला क्वेसनमा गरेका थियौँ। यो हिजो बिहानको सेसनमा गरेका थियौँ। ल हेर्नु होला, यहाँ गरेको छौँ हामीले भौगोलिक अन्तर सम्बन्ध, यहाँ हामीले गरेको छ सामाजिक सांस्कृतिक अन्तर सम्बन्ध, यहाँ तल देख्नुहुन्छ आर्थिक अन्तर सम्बन्ध। हामीले यसलाई डिटेलली पढेका थियौँ। जति पनि भाइ बहिनीहरूले मिस गर्नुभयो, अब मैले यसमा केही पनि गर्न सक्दिनँ। अर्को प्रश्न हेर्नुहोस्, जलवायु परिवर्तनको यो चाहिँ हामीले गरेका थिएनौँ, म एकदम सत्य भन्छु, जुन चाहिँ गरेको छैन गरेको छैन, तर यो अथवामा थियो। 22औं प्रश्न, नेपालको वैदेशिक व्यापार घाटा निरन्तर बढिरहेको छ, यस सन्दर्भमा वैदेशिक व्यापार घाटा न्यूनीकरण गर्न के सुझाव दिनुहुन्छ भनेर तपाईँलाई सोधेको थियो। मतलब वैदेशिक व्यापार घाटा न्यूनीकरण भन्ने कुरा छ। अब वैदेशिक व्यापार न्यूनीकरणको कुराहरू हेर्नुहोस् यहाँ, नेपालमा बढ्दो वैदेशिक व्यापार घाटालाई न्यूनीकरण गर्न व्यापार सन्तुलनको अवस्था सिर्जना गर्नका लागि के के गर्नु पर्ला, सुझाव प्रेस गर्नुहोस्। ट्याक्कै त्यही प्रश्न। यो कहिले गरेको? यो तपाईँको चाहिँ हिजो बेलुका गरेको। अर्को प्रश्न हेर्नुहोस्, आज बिहान गरेको। नेपालले अवलम्बन गर्दै आएको अर्थतन्त्रले देशको व्यापार घाटा कम हुनुको सट्टा वृद्धि हुँदै गएको छ। व्यापार घाटाबाट राज्यले बेहोर्दै गएको आर्थिक क्षतिको प्रभाव उल्लेख गरी मजबुत अर्थतन्त्र निर्माणका लागि सरकारले चाल्नुपर्ने कदमहरूबारे सुझाव लेख्नुहोस् भनेको छ। यो आज बिहान हामीले गरेको। जति पनि भाइ बहिनीहरू है, Raju sir is OG for a reason है, त्यत्तिकै राजु सरलाई ओजी भनेको होइन। जति पनि भाइ बहिनीहरूले यो मसँग सेसन लिनुभयो र तपाईँहरूले चाहिँ राम्रोसँग प्रस्तुतिकरण गर्नुभएको छ भने तपाईँको ए प्लस कहीँ पनि जाँदैन है। सर्ट क्वेसनहरू पनि हामीले पढेको पढेको छ, एउटा दुईवटा क्वेसन्सहरू तपाईँको चाहिँ हामीले नपढेकोलाई नपढेको नै भन्छौँ, त्यो कुराहरू हामीले इन्क्लुड गर्न सकेनौँ, नत्र सर्ट क्वेसन पनि सबै हामीले पढेकोबाटै आएको छ, अथवा तपाईँले त्यसलाई लेख्न सक्नुहुनेछ। र जति पनि भाइ बहिनीहरूले हामीसँग लङ क्वेसन गर्नुभएको थियो, तपाईँको चाहिँ सर्ट र लङ क्वेसन, मलाई आशा छ जति पनि भाइ बहिनीहरूले यो सेसन लिनुभएको थियो त्यसले तपाईँहरूलाई चाहिँ लेख्न सक्ने क्षमता विकास गर्यो भन्ने मेरो आशा छ। आज भोलि पर्सि निपर्सि हाम्रो एकाउन्ट्स छ, सबैजना भाइ बहिनीहरू एकाउन्ट्समा जोडिनु होला। आज हामी नेपाली माध्यममा के गर्दैछौँ, थ्योरीको गर्दैछौँ। Take care, be at the class.